दियालो दरबार, जहाँ राजा महेन्द्रको रहस्यमय मृत्यु भएको थियो। देशमा गणतन्त्र स्थापना भए पनि मानिसले शाह वंशीय राजाहरुको इतिहास र उनीहरूले गरेका कर्मको अहिले पनि चर्चा गर्ने गरेका छन्। तर राजा महेन्द्रको मृत्यु भएको दियालो दरबार भने चर्चामै सीमित छ, किनकि दियालो दरबारमा अहिले पनि आम नागरिकको पहुँच निषेध गरिएको छ।
पूर्व पश्चिम राजमार्ग स्थापनासँगै 2026 सालमा चितवनलाई विकासमा अगाडि बढाउने र देशको मध्यम भागमा बसेर देशमा सन्तुलित विकासका लागि योजना बनाउने गरी चितवनमा दियालो दरबार स्थापना गरेका राजा महेन्द्रको यही दरबारमा रहस्यमय ढङ्गबाट मृत्यु भयो। राजा महेन्द्रले निकै भव्य र व्यवस्थित तौरले निर्माण गरेको यो दरबार कस्तो छ, तर यो अहिलेसम्म आम नागरिकले देख्न पाएका छैनन्। त्यहाँ काम गर्ने कर्मचारी, सुसारे र नेपाली सेना बाहेक अरूका लागि यो दरबारमा प्रवेश गर्ने अनुमति छैन।
तात्कालीन समयमा राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गको विकास गर्ने क्रममा एउटा दरबार यहाँ पनि बनिएको रहेछ र यस्तै दरबारहरू पोखरा, टिकापुर अथवा नारायणहिटी त सबैलाई थाहा भएको कुरा भयो। र यो दरबार राजाहरूको हिजोको जमानाको बसाइ, रहनसहनदेखि लिएर उहाँहरूको जीवनशैलीलाई चित्रित गर्ने पनि एउटा ऐतिहासिक पाटो रहन्छ, ऐतिहासिक पाटो रहन्छ। र त्यो ऐतिहासिक पाटो कस्तो थियो त त्यो समय भन्ने जान्न पाउनु आम जनमानसको चाहना पनि हुन्छ र त्यो अधिकार पनि हो जस्तो मलाई लाग्छ।
राज संस्थाको मुख्य दरबार नारायणहिटी सर्वसाधारणका लागि खुला गरिँदा दियालो दरबार भने लुकाइनु दुखद भएको चितवनका पर्यटन व्यवसायी बताउँछन्। यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्ने उनीहरूको माग छ।
एउटा सङ्ग्रहालयको रूपमा विकास होस्, एउटा म्युजियमको रूपमा विकास होस्। चितवन आफै एउटा टुरिज्म भएको ठाउँले गर्दाखेरि यसमा टुरिस्टहरू प्रशस्त मात्रामा आउने र हामीलाई सम्पूर्ण नेपालीहरूलाई पनि जानकारी हुने, यहाँ के सामान छ के छैन भने जानकारी हुने, त्यो कारणले एउटा टुरिज्मको रूपमा यसलाई विकास गर्नुपर्छ, एउटा पर्यटकको रूपमा विकास गर्नुपर्छ र यसलाई म्युजियमको रूपमा विकास गर्यो भने गर्नुपर्छ। र त्यहाँ ठुलो एरिया छ, धेरै एरिया छ, त्यसलाई एउटा चाहिँ सुन्दर पार्कको हिसाबमा विकास गर्यो भने र चितवनै एउटा राम्रो वातावरण बन्ने र माथिल्ला भेगका पोखरा बसपार्क दियालो टोलका बासिन्दाहरूलाई पनि व्यावसायिक प्रबन्ध हुने, राम्रो हुने यो एउटा अपर्च्युनिटी हो।
देवघाट क्षेत्र विकास समितिले पनि दरबार आम सर्वसाधारणका लागि खुला गर्नुपर्ने बताएको छ।
यो एकदमै व्यवहारिक किसिमले, एउटा लावरिस किसिमले, लथालिङ्ग किसिमले रहेको छ। यो रहेको एउटा कारण चाहिँ मैले तपाईँहरूलाई अहिले भन्नुपर्ने हुन्छ। मुख्य कारण के हो भने यो नेपाल ट्रस्टमा जो सचिव भएर आउँछ त्यो रिटायर लाइफ बिताउन आउनेहरू मात्रै हुँदो रहेछ। त्यहाँ आएपछि रिटायर हुने कि।
हाल सेनाको संरक्षणमा यो क्षेत्र रहेकोले दरबार र यसको संरक्षित भूमि भने अतिक्रमणबाट बचेको छ। दरबार नेपाली सेनाकै संरक्षणमा रहने गरी सर्वसाधारणका लागि खुला गर्न सके यसको महत्त्व थप बढ्नुका साथै संरक्षण पनि हुने यहाँको स्थानीयको विश्वास छ। प्रकाश सिग्देल, ग्यालेक्सी 4K, Chitwan.